खबरनेट न्युज बुलेटिन, विश्वसनीय, निष्पक्ष र ताजा समाचारको भरपर्दो माध्यम ई खबरनेट। ई खबरनेटमा तपाईहरूलाई स्वागत छ। अब सुरु हुँदैछ ई खबरनेट न्युज बुलेटिन।
तारकेश्वर कप विद्यालय स्तरीय छात्र फुटबल प्रतियोगिता सुरु। तारकेश्वर नगरपालिकाको आयोजनामा तारकेश्वर कप विद्यालय स्तरीय छात्र फुटबल प्रतियोगिता सोमबारदेखि टिपटप स्पोर्ट्स हबमा सुरु भएका छन्। प्रतियोगिता उद्घाटन नगरपालिकाका मेयर कृष्णहरि महर्जनले गर्दै खेलकुद मार्फत विद्यार्थीको प्रतिभा विकास र अनुशासन र अभिवृद्धिमा यस्ता प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। बिहार उपनिर्वाचनमा प्रशान्त किशोरको प्रभावशाली जित। भारतको बिहार, मध्य प्रदेश र गुजरातका 3 विधानसभा सिटमा भएको उपनिर्वाचनको परिणाम सार्वजनिक भएको छ। सबैभन्दा बढी चासोको केन्द्र बनेको बिहारको बाँकीपुर सिटमा जन सुराज पार्टीका संस्थापक प्रशान्त किशोर पीकेले शानदार जित हासिल गरेका छन्। उनको जितलाई बिहारको राजनीतिक समीकरणमा महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। धार्मिक संहिता विषयमा विशेष साहित्यिक कार्यक्रम सम्पन्न। वर्तमान कविता समूह र नेपाली लोकबाजा सङ्ग्रहालयको संयुक्त आयोजनामा धार्मिक संहिता र वर्तमान कविता विषयक विशेष साहित्यिक कार्यक्रम सम्पन्न भएको छ। लक्ष्मेश्वर मन्दिर परिसर स्थित सङ्ग्रहालयमा आयोजित कार्यक्रममा धार्मिक संहिता, सामाजिक सद्भाव, मानवता र समकालीन यथार्थलाई कविता वाचन, विचार विमर्श तथा साङ्गीतिक प्रस्तुति गरिएको थियो। टेकु बायोग्यास प्लान्ट सञ्चालनका लागि सम्झौता। काठमाडौँ टेकु स्थित बायोग्यास प्लान्ट सञ्चालनमा ल्याउन काठमाडौँ महानगरपालिकाका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एपिसी बीच सम्झौता भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यसबाट फोहोर व्यवस्थापनलाई थप प्रभावकारी बनाउन अपेक्षा गरिएको छ। साइबर अपराध बढ्दो चुनौती, मन्त्री सीता बादी। महिला तथा सामाजिक मामिला समितिको बैठकमा साइबर सुरक्षा सम्बन्धी विषयमा छलफल भएको छ। छलफलका क्रममा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले deep fake, blackmailing, cyber scamming, यौन दुरुपयोग तथा डिजिटल वित्तीय ठगीका घटना बढ्दै गएको भन्दै कानुनी र प्राविधिक संयन्त्रलाई थप सुदृढ बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। नेप्सेमा सामान्य गिरावट, 4 अर्ब 57 करोडको कारोबार। साताको दोस्रो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1.20 अङ्कले घटेर 2684.33 बिन्दुमा पुगेको छ। आज 349 कम्पनीका 1 करोड 14 लाखभन्दा बढी किता सेयर 4 अर्ब 57 करोड रुपियाँ भन्दा बढीमा कारोबार भएको थियो। बैंकिङ, विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत बीमा, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र निर्जीवन बीमा समूह बाहेक अधिकांश उपसूचक घटेका छन्। सिन्धुली दुर्घटना, सुनकोशीमा खसेको कार यात्रुको पहिचान खुल्यो। सिन्धुलीको फिकल गाउँपालिका 2 नवलपुर घाट नजिक मध्य पहाडी लोकमार्गबाट सुनकोशी नदीमा खसेको कारमा सवार यात्रुहरूको पहिचान खुलेको छ। दुर्घटनाबारे थप अनुसन्धान र उद्धारका कार्य जारी रहेको सम्बन्धित निकायले जनाएको छ। जुलाईमा 71,000 भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिए। सन् 2026को जुलाई महिनामा 71,775 जना विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो संख्या गत वर्षको सोही अवधिको तुलनामा 2.3 प्रतिशतले बढी हो। पर्यटकीय गतिविधिमा सुधार हुँदै गएको संकेतमा रूपमा यसलाई हेरिएको छ। भारतको बिहार राज्य स्थित सहरसा जिल्लामा सोमबार बिहान यात्रुवाहक रेलमा इन्जिन र त्यससँग जोडिएको एक डब्बामा आगलागी भएको छ। आगलागी लगतै सबै यात्रुलाई सुरक्षित रूपमा बाहिर निकालिएको, कुनै मानवीय क्षति नभएको भारतीय अधिकारीहरूले बताएका छन्।
आजका प्रमुख समाचार यति नै। ताजा समाचारका लागि हाम्रो वेबसाइट, आधिकारिक सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। तपाईँको विश्वास नै हाम्रो प्रेरणा हो। म हुँ सस्मिता पाठक, आजको लागि अनुमति चाहन्छु। धन्यवाद।